भएको छ। विश्वभरि नै 1 करोड 80 लाख के अरे मानिसहरू अथवा बालबालिकाहरू मृत्यु भइसकेको, झाडा पखालाको कारणले मृत्यु भएको कुरा सुनाइसक्नु भएको छ। यो साँच्ची नै हामीले त्यो के अरे हात किन धुने, कसरी धुने र के का लागि धुने, कसका लागि के अरे कसरी धुने, कति पटक धुने भन्ने जबसम्म व्यवहारमा, हाम्रो व्यवहारमा चाहिँ लागू हुँदैन तबसम्म व्यवहार र परिवर्तन, आनी बानीमा परिवर्तन हुँदैन तबसम्म यो अवस्था भइरहन्छ भन्ने मलाई लागिरहन्छ।
अब यो अवस्था त भइरहन्छ, त्यो त स्वाभाविक हो, तर हामीले अलि हतारमा गऱ्यौँ कि अझै पनि आम नागरिकलाई यो विषयमा जागरुक बनाउन नसक्दै हामी हतारियौँ कि भन्ने यहाँलाई लाग्दैन?
यस्तो के नागरिकलाई हामीले अब त्यो सूचक अनुसार पुरा गरेर हामीले गरिसकेका छौँ। अब यो खुल्ला दिशा मुक्त घोषणा भनेर त एकचोटि गरेर मात्रै पुग्ने होइन, यसलाई त निरन्तर रूपमा त लागू गरिरहनु पर्छ नि त। यसलाई त एकचोटि गरिसकेपछि के अरे त्यो ठिक भइहाल्ने होइन नि त, यसलाई त कन्टिन्यू रूपमा आफूले नै व्यवहारमा परिवर्तन गरिरहनुपर्छ भन्ने कुरो मलाई लाग्छ।
हस्, धन्यवाद। एकछिनमा फेरि म अर्को प्रसङ्गमा यहाँसँग जोडिन्छु। नारायणजी, रेडक्रस धादिङका सभापति हुनुहुन्छ, तपाईँहरू पनि धेरै वर्षदेखि यो अभियानमा सक्रिय हुनुहुन्छ। यहाँहरूले खानेपानी तथा सरसफाइको परियोजना पनि सञ्चालन गर्नुभयो, सँगसँगै यो मानवीय सेवामा कार्यरत संस्थाको हिसाबले रेडक्रसकै तर्फबाट पनि यो अभियानलाई निकै अगाडि बढाउनु भएको छ। हरेक वर्ष जस्तो यो विश्व हात धुने दिवसमा पनि यहाँहरूको सहभागिता हरेक क्षेत्रमा हामीले देख्ने। यति हुँदाहुँदै पनि हाम्रा अभियानहरूलाई हामीले आम नागरिकसम्म पुर्याउन सकेनछौँ जस्तो देखिन्छ नि। अहिले पनि युनिसेफले अब यो त विश्वभरिमै अर्बौँ भनेको छ, तर नेपाल पनि हामी झन्डै 3 करोडको हाराहारीको जनसङ्ख्या भएको मुलुकमा पनि ठुलो सङ्ख्या अझै पनि राम्रोसँग हात धुने, इभन हात धुने नाममा पानीले हात पखाल्नेमा मात्रै सीमित छौँ, राम्रोसँग हात धुन सकेका छैनौँ भन्ने लाग्छ। हाम्रो अभियानले किन सार्थकता पाउन सकेन जस्तो लाग्छ यहाँलाई?
धन्यवाद राजारामजी, एकदम महत्त्वपूर्ण दिनमा यो कार्यक्रम बहस गरिरहेका छौँ। आदरणीय जिल्ला समन्वयन समितिका उपप्रमुखज्यू, विज्ञ कृष्णमान सर, अन्य सहभागी PR sir, Indraman sir लगायत सम्पूर्ण रेडियो धादिङका सञ्चारकर्मी साथीहरू, विशेष गरी त आज अक्टोबर 15 विश्व हात धुने दिवस। हामीले सबै कुरा छोडेर पनि हामी आज एउटा अनौठो कुरा गरिरहन परेको छ। मान्छेलाई आफ्नो जीवन बचाउनको लागि हात धुने कुरा जस्तो कुरा गरेर हामीले समय बर्बाद गरिरहेका छौँ। यो कुरा चाहिँ म यो रेडियो धादिङ मार्फत आम जो यो श्रोताले सुनिरहनु भएको छ उहाँहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। नेपाल जस्तो एउटा विकासोन्मुख राष्ट्रमा आज हामी हात धुनेको कुरा गरिरहेका छौँ। अहिले आदरणीय विज्ञ डाक्टर साहबले, कृष्णमान सरले भन्नुभएको छ हाम्रो 45% रोगहरू त्यही हातको कारणले सर्ने अवस्था छ भने हामीले हाम्रो हात धुने कुरालाई किन यसरी नेग्लिजेन्स गरिरहेका छौँ? किन हामीले यसलाई चाहिँ सामान्य कुरा सोचिरहेका छौँ? जबकि नेपालमा भएका मृत्युदरलाई हेऱ्यौँ भने झाडा पखालाको कुरा अहिले यहाँले सम्झाउनु भएको छ। अहिले कोरोनाको कुराले अलिकति यसलाई पछाडि पारिएको छ, कोरोना अगाडि देखिएको छ भने यत्रो 45% मान्छेहरू हातको कारणबाट मुखमा दिशा परेर झाडा पखाला तथा पानी तथा खानाजन्य रोगबाट ग्रसित भएको अवस्थामा आज विश्व हात धुने दिवसको अवसरमा म यो रेडियो धादिङ मार्फत तपाईँले गर्नुभएको जुन रेडियो बस मार्फत आम नागरिकहरू जसले यो रेडियो आज धादिङ मात्रै नभएर अन्य जिल्लामा नि सुनिरहनु भएको छ उहाँहरूलाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, सबभन्दा पहिला त आफ्नो आनी बानीलाई परिवर्तन गर्नु पर्यो। हामीले अलिकति आफ्नो सरसफाइलाई ध्यान दिन सकेनौँ, आफ्नो घरलाई सरसफाइ गर्न सकेनौँ भने, आफ्नो टोललाई सरसफाइ गर्न राख्न सकेनौँ भने, समाजलाई सरसफाइ गर्न सकेनौँ भने कसरी हामी राष्ट्र, समृद्धि राष्ट्रको सुखी नेपालीको हामी आशा गर्न सक्छौँ? त्यसो भएर त यो आज विश्व हात धुने दिवसको अवसरमा यहाँ मार्फत हामी जो सहभागी छौँ सबैसँग मेरो आग्रह छ, श्रोता सामु पनि आग्रह छ, सबभन्दा पहिला त हामीले हात धुने चरणहरूको बारेमा थाहा पाउनु पर्यो। हात नधोइ नहुने अवस्था के के हुन् त? हामीले कुन बेलामा हात धुने? सबभन्दा पहिला त हामीले खाना खानु अगाडि, चर्पी गइसके पछाडि, नानी बाबुहरूको दिशा धोए पछाडि, नानी बाबुहरूलाई खाना खुवाउनु अगाडि र कुनै पनि चिज हामीले कुनै पनि वस्तु छुन्छौँ भने त्यो छोइसके पछाडि हाम्रो हातलाई पटक पटक जब हामीले कुनै पनि नयाँ काम गर्छौँ, नयाँ चिज छुन्छौँ, नयाँ ठाउँमा जान्छौँ भने त्यतिखेर हामीले हाम्रो साबुन पानीले मिची मिची कम्तीमा, थोरै भनेको त चाहिँ 20 सेकेन्ड भनेको, कम्तीमा हामीले 20 सेकेन्ड भनेका हौँ, तर त्यसलाई हामीले अल्छी नगरिकन कम्तीमा हाम्रा हातका औँलाहरूका कापाहरू, हाम्रा नङहरू, हाम्रा छिद्रहरू र पूर्ण रूपमा हत्केलालाई साबुन पानीले पूर्ण रूपमा फिज आउने गरी, फेरि साबुन पनि अलिअलि होइन, फिज आउने गरी दलेर।
अलिकति मात्रै भने नि हाम्रो स्वास्थ्यलाई हामीले हाम्रो स्वास्थ्यको, हाम्रो सुरक्षा र हाम्रो स्वास्थ्यलाई जोगाउन सक्यौँ भने निश्चय नै यो दिवसको सार्थकता हुने भएकोले म सबभन्दा पहिला त यो विश्व हात धुने दिवसको अवसरमा आम नागरिक, आम श्रोता, आम सञ्चारकर्मी र आम हामी जस्तै नेपाल रेडक्रस सोसाइटी जस्तै गरी यो अभियानमा लाग्नुहुने सम्पूर्ण महानुभावहरूलाई नेपाल रेडक्रस सोसाइटी धादिङको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। र यो कोरोनामा चाहिँ विशेष गरी भनेका भनेछौँ, हाम्रो फोन बच्छ, हरेक कुरा बच्छ, त्यसमा मिची मिची हात धुनु भन्छौँ, तर हामीले धोएका छैनौँ। मलाई लाग्छ राजारामजी, तपाईँ र हामी जाँदैमा हामीले पनि हाम्रो आनीबानी चाहिँ परिवर्तन गरेका छैनौँ। हामी सेनिटाइज भन्छौँ, तपाईँ र म सँगै भए पनि हामीले छुन्छौँ, ए भन्छौँ, अल्छी गर्छौँ, तर हामीले हाम्रो यो नानीदेखि लागेको बानीलाई परिवर्तन गर्न चाहिँ गाह्रै हुँदो रहेछ। तैपनि हामी जस्तो अभियन्ताहरूले हाम्रो आनीबानी सुधार गरेर अलिकति समाजमा देखिने कुरा र हाम्रै ठाउँबाट, हाम्रै नामबाट, हाम्रै गाउँबाट हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने भन्ने अभियानमा चाहिँ हामी सरिक हुनुपर्छ भन्ने नै लाग्छ राजारामजी। यो जुन कुरा यहाँले राखिदिनु भयो, धन्यवाद।
धन्यवाद नारायण सर। फेरि एकछिनमा म यहाँसँग फेरि जोडिनेछु। म पिआर सरकोमा जान्छु। पिआर सर, धेरै वर्ष भयो धादिङका विभिन्न गाउँ बस्तीमा यहाँले परियोजना सञ्चालन गरेर जानुभएको, धेरैका घरमा पानी र धारा पुर्याइसक्नु भएको छ। अब सम्भवतः अहिले पछिल्लो समय यहाँहरूले साबुन र रुमाल गम्छा पनि बाँड्दै हुनुहुन्छ। यो कहिलेसम्म बाँड्नुहुन्छ, कहिलेसम्म यसरी चल्छ, अथवा हामीले यति लामो वर्षदेखि गरेको प्रयासले सार्थकता किन पाएन? कि हामी पनि उहाँहरूलाई कन्भिन्स गर्ने नाममा चाहिँ यो परियोजना सकाउने मात्रै, क्रियाकलापहरू सकाएर मात्रै फर्किनेतिर लाग्यौँ? के भन्छ यहाँको अनुभवले?
सरको सुनेन।
सरको म्युट भएको छ, त्यसलाई खोल्नु पर्यो।
पिआर सरको सुनेको थिएन है।
रेडियो धादिङ र हाम्रो राजाराम सरलाई, टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय उपप्रमुखज्यू, स्वास्थ्य विज्ञ डाक्टर साहब र के नारायण सर लगायत धादिङका जनसमुदाय सरोकार सबैहरूमा नमस्कार छ। यो विषय कस्तो रह्यो भने यो जुन अघि नारायण सरले भन्नुभएको छ, यो सानैदेखि लागेको बानी हाम्रो पहिलेदेखिको यो बानी व्यवहार परिवर्तन विज्ञानले के भन्दो रहेछ भन्दा कुनै पनि नयाँ बानी व्यवहार विकासको लागि चाहिँ हामीले सामान्य अर्थमा छाप पर्ने भन्छौँ नि, त्यो छाप पर्ने अथवा विज्ञानकै हिसाबमा हेर्दाखेरि यो सुसुप्त माइन्डमा हामीले दिएको सन्देशले त्यो सुसुप्त माइन्डमा चाहिँ काम गर्न सके कि सकेन भन्ने, यदि सुसुप्त माइन्डमा काम गर्यो, जस्तै हामीले केही मोटरसाइकल अथवा केही कुराहरू गरिरहेछौँ भने त्यो अटोमेटिकली आउँछ नि, रोक्ने ठाउँ हो। त्यस्तै गरी अब खाना बनाउनुभन्दा, खानुभन्दा अगाडि अथवा हात धुनुपर्ने जुन अवस्थाहरू छन् त्यसमा चाहिँ त्यो सुसुप्त माइन्डमा राख्नको लागि, पुर्याउनको लागि कतै कतै हामी सबै सरोकारहरूले प्रभावकारी रूपमा सन्देश दिन र व्यवहार परिवर्तन गर्न हाम्रो अब अहिले गरिरहेको कुराहरूलाई परिवर्तन गर्नुपर्छ। यसरी सबै स्तरको सबै समुदायहरूले चाहिँ उहाँहरूको जीवनशैली परिवर्तन, बानी यो हातको सरसफाइको स्वच्छताको लागि जीवनशैली परिवर्तन गरेर त्यसलाई जीवन्त बनाउने र त्यसलाई सधैँको रूपमा पालना गर्ने कुराहरूमा चाहिँ सायद अबको दिनहरूमा हामीले यो सूचना सन्देश प्रवाह र बानी व्यवहार हामीले के गर्यौँ भन्दा सूचना दियौँ, तर ठ्याक्कै उहाँहरूको चाहिँ परिवर्तन, त्यो बानीलाई परिवर्तन गरेर जीवन्त रूपमा जीवनशैलीको रूपमा चाहिँ प्रयोगमा ल्याउने कुराहरूको लागि हाम्रो अहिलेसम्मको चाहिँ जुन हाम्रो शिक्षा दिइरहेछौँ त्यो शिक्षामा मात्रै कुरा हुँदाखेरि यसलाई सुधार गर्नुपर्ने देखेँ मैले एउटा।
यसमा हाम्रो इफोर्ट अलिक कमी नै भयो भनौँ न, होइन?
अर्को यसैसँग सोधिएको कुरा चाहिँ व्यवहार परिवर्तन सूचना दिने कुराहरू त भयो, यसमा सँगसँगै के हो भने सुविधाका कुराहरू, हात धुनको लागि त पानी उपलब्ध हुनु पर्यो, साबुन उपलब्ध हुनु पर्यो, हात धुने ठाउँको व्यवस्था हुनु पर्यो र त्यो परिवारले त्यसलाई आत्मसात गर्नु पर्यो र नानु नानी बाबुहरूलाई चाहिँ धोएर सिकाउनु पर्यो। यो खालको सबै कुराहरूको लागि सायद उपप्रमुखज्यू पनि हुनुहुन्छ, हामी जिल्ला स्तरमा र गाउँपालिका स्तरमा, वडा स्तरमा सबै सरोकारहरूले यसलाई आत्मसात गरेर यो कुराहरू ल हाम्रो वडामा मेरो टोलमा कति घरमा चाहिँ पानी पुगेको छैन, कति घरमा साबुन पुगेको छैन, हात धुने व्यवहार कस्तो छ भनेर समीक्षा गरेर लाग्यौँ भने अब हामीले एक चरण चाहिँ खुला दिशा चर्पी प्रयोग गर्ने कुराहरू गरिसकेका छौँ। अबको चरणमा चाहिँ हामीले यो कुराहरूमा एकाकार भएर हामी सरकारहरू सबै लाग्यौँ भने सायद यो जुन सङ्ख्या हामीले सुन्नुपर्ने हाम्रो भविष्यका कर्णधार सामान्य यो कुरा त के भयो, सामान्य कुराहरूले होइन के अरे बाल्यकालमै जीवन गुमाउनु पर्ने कुराहरू चाहिँ आउँदैन होला धादिङमा।
डाक्टर साहब, म यहाँसँग अलिकति सैद्धान्तिक कुराहरू गर्छु, खास गरी नीति नियमका कुराहरूमा बढी केन्द्रित हुन्छु। यहाँ त्यही सेक्टरमा क्रियाशील पनि हुनुहुन्छ, यहाँको अध्ययन पनि त्यसमै बढी केन्द्रित छ।
भित्र कस्तो छ?
यो यहाँले अघि यत्रो तथ्याङ्क प्रस्तुत गर्नुभयो, अहिले पनि 45% रोगहरू चाहिँ हामीले राम्रोसँग हात धुन नसकेको कारणले नै लागेको यहाँले त्यो जस्टिफाई पनि गर्नुभयो। के छ यो कुरालाई व्यापकता दिनमा हाम्रो राज्यले बनाएका ऐन नियम कानुनहरू अपुग छन् कि अथवा भएर पनि यो कार्यान्वयनमा जान सकेको छैन कि स्वास्थ्य क्षेत्रले यति फड्को मार्न नसक्नुको पछाडि, विशेष गरेर जनस्वास्थ्यको क्षेत्रले फड्को मारेर जान नसक्नुको पछाडि के चाहिँ समस्या होला, यहाँको अध्ययनले के भन्छ?
हस्, धन्यवाद। एउटा अब सकारात्मक पक्ष पनि कुराकानी गरौँ। हाम्रो सरसफाइ बानी व्यवहारको कुरा पहिलाभन्दा धेरै सुधारोन्मुख छ है, धेरै सुधारोन्मुख छ। यद्यपि यो बानी व्यवहारको कुरालाई पूर्ण रूपमा खोजे जस्तो बनाउने कुरा यो एकदमै लामो प्रक्रिया हो होइन। मान्छेको सोच, ज्ञान, धारणा, सोच विचार र त्यसलाई बानीमा परिवर्तन गर्ने र त्यसलाई निरन्तरता दिने कुरा चाहिँ आफैमा एउटा जटिल प्रक्रिया पनि हो। तर के भने विगत केही समय यता जसरी हामीले देशलाई खुल्ला दिशामुक्त क्षेत्र घोषणा गऱ्यौँ, हाम्रो जिल्लालाई गऱ्यौँ र चर्पीको प्रयोग गर्ने, हात धुने बानी लगायतको घर वरिपरि सफा सुग्घर राख्ने प्रक्रिया अभ्यास मेरो विचारमा पहिलाभन्दा छ। अब तर अब अझै पनि यसलाई के छ भने सरसफाइको बानी व्यवहारलाई सूचना हाम्रो पिआर सरले भन्नुभएको छ, सूचना दिएर मात्रै पुग्दैन, यसलाई त्यो सूचनालाई महसुस गराउनुपर्छ, त्यसपछि त्यसलाई अनुगमन गर्ने होइन, रिइन्फोर्समेन्ट भन्छ होइन, अनुगमन गर्ने प्रक्रिया पनि गर्नुपर्छ, त्यसलाई बानी पार्नुपर्छ होइन। यो चाहिँ निरन्तर प्रक्रिया हो, एकचोटि सिकाएर बुझाएर सम्भव मात्रै हुँदैन। र अब अहिले हामी पूर्ण यो खुला दिशामुक्त क्षेत्र घोषणा पछाडि हामी पूर्ण सरसफाइको अभियानमा गएका छौँ। देशले एक प्रकारले यो सरसफाइ गुरु योजनापछि अहिले देशलाई पूर्ण यो खुल्ला दिशामुक्त क्षेत्र घोषणापछि हामी अब पूर्ण सरसफाइ जानुपर्छ भने पूर्ण सरसफाइ निर्देशिका 2073 सरकारले लिएको छ। त्यसैले अबको काम, अब हाम्रो लागि चुनौती भनेको चाहिँ यो पूर्ण सरसफाइ अभियान जो कार्यक्रम छ एक अत्यन्त विस्तृत छ, एकदम कम्प्रिहेन्सिभ छ होइन। त्यसमा त धेरै प्रकारको सूचकहरू हामीले प्राप्त गर्नुपर्ने छ। यसमा व्यक्तिगत सरसफाइ कुरा, चर्पीलाई चाहिँ एकदम समेचित प्रयोग कुरा गर्ने कुरादेखि लिएर वरिपरिको वातावरणीय सरसफाइको कुरा, पानीको सरसफाइ, पानीको स्वच्छतादेखि लिएर पर्यावरणीय सरसफाइदेखि लिएर धेरै व्यापक कुराहरू छन् होइन। त्यस कारणले गर्दाखेरि अब हामी चाहिँ यो चरणमा हामी प्रवेश गर्दछौँ, यो चरणमा काम गर्नुपर्ने छ। र सरसफाइ भन्ने कुरा चाहिँ तपाईँले अघि भन्नुभएको जस्तै अत्यन्त एउटा चुनौतीपूर्ण, हेर्दाखेरि सामान्य देखिने तर चुनौतीपूर्ण कुरा हो। किनभने हामी पुस्तौँदेखि जुन प्रकारको सरसफाइको कुरामा जे प्रकारको अभ्यास गरिरहेछौँ, कतिपटक त्यसलाई चाहिँ पूर्ण रूपमा परिवर्तन गर्ने आफैमा चाहिँ एउटा चुनौतीपूर्ण कुरा हो। र अर्को कुरा चाहिँ सरसफाइ कुरा चाहिँ सरकार आफैले एकजना एउटा सरकारले मात्रै अथवा कुनै एनजिओले अथवा स्थानीय सरकारले अथवा कुनै एउटा स्थानीय समूहले मात्रै गरेर सम्भव हुँदैन। यो सरसफाइ भनेको बहुसरोकारवाला विषय हो। हामीले प्रायः के भन्छ भन्दाखेरि सरसफाइ चाहिँ अब के अरे खाने र दिशा गर्ने, दिशा पिसाब गर्ने होइन, सबैले नै यसमा पूर्ण रूपमा संलग्न भएर काम गर्नुपर्छ। यो बहुसरोकारवाला एउटा व्यक्तिदेखि लिएर सङ्घ संस्था, समूह, विद्यालय, सरकारदेखि लिएर सबै निकाय चाहिँ यसमा संलग्न भएर काम गर्नुपर्छ। यसरी सबैले एउटै सन्देश, एउटै प्रकारले, एउटै उद्देश्यको साथ हामी लागि पऱ्यो भने हामी सरसफाइमा परिवर्तन गर्न सक्छौँ। यो परिवर्तन उन्मुख पनि छ, हामी त्यति निराश पनि नहौँ, यो परिवर्तन सम्भव छ, परिवर्तन भइ पनि रहेको छ, तर धेरै कुरा गर्न चाहिँ बाँकी छ है। अब चाहिँ हामी अब यो अहिले कोरोनाको कारणले गर्दाखेरि हामी विशेष गरी कोरोनालाई नियन्त्रण गर्नको लागि चाहिँ हात धुने कुरा, यो सरसफाइको कुरामा हामी बढी केन्द्रित छौँ। तर यसको साथसाथै हामीले चाहिँ पूर्ण सरसफाइको व्यापक जो सूचक छ त्यसलाई केन्द्रित गरेर पूर्ण सरसफाइको कुरा चाहिँ अगाडि बढाउनुपर्छ। अहिलेको लागि हामी कोरोनामा केन्द्रित हुँदा पनि हामी अबको अभियान भनेको चाहिँ पूर्ण सरसफाइलाई होइन ध्यानमा राखेर सबैको संलग्नतामा यो अगाडि बढाउनुपर्छ। र यसरी सबै सरकारहरूको यसमा के भने हाम्रो इमान्दार प्रयास चाहिन्छ है। यसलाई परियोजनाको रूपमा लिएर पुग्दैन होइन, एउटा कुरा भन्यो, यति कुरा सिकाएँ, यतिवटा तालिम चलायौँ, यति गोष्ठी गऱ्यौँ, अब मेरो कार्यक्रम सकियो, मेरो परियोजना सकियो भन्ने होइन। यो सरसफाइ कार्यक्रम, पूर्ण सरसफाइ कार्यक्रम यो परियोजना होइन, हामी सबै सरकारको लागि यो अभियान हुनुपर्छ होइन, र अभियानको रूपमा यसलाई सञ्चालन गर्नुपर्छ। र अबको हामी सबैको लागि यो एउटा चुनौती चाहिँ यही छ। हस्, thank you. राजारामजीको सुनिएको छैन है आवाज, हजुरको म्युट छ जस्तो लाग्छ।
बिन्दाजी, अब डाक्टर साहबको कुरा पनि यहाँले सुन्नुभयो। खास गरी हामीले जिल्लालाई खुल्ला दिशामुक्त क्षेत्र त घोषणा गऱ्यौँ, तर पूर्ण सरसफाइमा हामी भर्खर प्रवेश गर्दैछौँ। यद्यपि धेरै काम अगाडि बढ्थ्यो होला नि, अहिलेको यो कोभिड महामारीले गर्दाखेरि यहाँनिर समस्या पनि रह्यो। खास गरी यो अभियानलाई अगाडि बढाउने भनेको अहिले त जनताको घर दैलोमा भएको सरकारले हो, होइन, स्थानीय सरकारहरूले गर्ने हो। उहाँहरूले नै जिम्मेवारी लिएर केही स्थानीय तहहरूमा पूर्ण सरसफाइको कार्यक्रम अगाडि बढेको पनि थियो। सबैजना अहिले कोभिड महामारी रोकथाम तथा नियन्त्रणमा केन्द्रित हुन परेका कारण पनि यसलाई अगाडि बढाउन सकिएन होला। तर जुन समयमा सुरु हुनुपर्थ्यो धेरै स्थानीय तहहरूमा त्यो सुरु भइ नसकेको जस्तो देखिन्छ। अब यहाँ एउटा समन्वयकारी भूमिका निर्वाह गर्ने संस्थाको महत्त्वपूर्ण व्यक्तित्व भएको हुनाले, नेतृत्वकर्ता भएको हुनाले अब यो स्थानीय तहहरूलाई यो क्याम्पेनमा, यो अभियानमा अगाडि बढ्नको लागि यहाँहरूले खेल्ने भूमिका के हुन्छ, कसरी समन्वय गरेर अगाडि बढ्नुहुन्छ?
हामीले गत वर्ष यो पूर्ण सरसफाइ सम्बन्धी 2 दिने गोष्ठी पनि गरेका थियौँ। यसमा के अरे सङ्घ संस्था अनि विभिन्न के अरे आम नागरिकहरू सबै मिलेर चाहिँ हामीले दुई दिने गोष्ठी रिम्सको हलमा गरेको थियौँ। अहिले यो महामारीको कारणले गर्दा हामीले यो अथवा यो पूर्ण सरसफाइलाई अझै बढी महत्त्व रूपमा चाहिँ दिन सकेका छैनौँ। यो कोरोना नफैलिदियो के अरे कोरोनाको कारणले गर्दा यसलाई अगाडि बढाउनलाई एकदमै गाह्रो परिरहेको छ। अहिले हाम्रो नीति तथा कार्यक्रममा पनि पूर्ण सरसफाइलाई चाहिँ कसरी लैजाने भन्ने कुरोलाई पनि हामीले राखेका छौँ। अनि स्थानीय तहहरूमा पनि पूर्ण सरसफाइ सम्बन्धी रणनीतिक योजनाहरू पनि तयार भइसकेको छ र यसलाई हामीले 2023सम्म वडा हुँदै पालिका घोषणा गर्ने र सन् 2025सम्म जिल्ला नै घोषणा गर्ने एउटा लक्ष्य राखेर प्रतिबद्धता समेत गरेका थियौँ। त्यो गोष्ठीबाट हामी सबै के अरे शान्ति नेपाल, रेड क्रस, सबै सङ्घ संस्था, विभिन्न सङ्घ संस्थाहरू मिलेर चाहिँ हामीले एउटा गोष्ठी पनि गरिसकेका थियौँ। यसलाई चाहिँ यो अभियानलाई चाहिँ पूर्ण रूपमा चाहिँ हामीले लैजानुपर्छ भन्ने थियो। सरकारको लक्ष्य चाहिँ सन् 2030सम्म चाहिँ सबैका लागि सधैँका लागि भन्ने एउटा के अरे लक्ष्य हासिल गर्नको लागि एउटा लक्ष्य रहेको छ। त्यसलाई पूर्ण रूपमा के अरे लक्ष्य हासिल गर्नको लागि हामीले पनि एउटा कदम चालेका थियौँ। 25सम्म चाहिँ जिल्लालाई घोषणा गर्ने भन्ने एउटा प्रतिबद्धता गरेका थियौँ। त्यसलाई हामीले निरन्तर रूपमा चाहिँ अघि बढाउने लागिरहेका छौँ भन्ने कुरो लाग्छ।
पिआर सर, अब यहाँहरू त फिल्डमै काम गरिरहनु भएको छ, जनताको घर दैलोमै पुगिरहनु भएको छ। वास्तवमा नागरिकहरूले यो कुरालाई अझै आत्मसात गर्न नसक्नुको पछाडिको समस्याहरू चाहिँ के होला? उहाँहरूले यसलाई समय दिन सक्नु भएन अथवा यो कुरोलाई अलि त्यति पेचिलो हिसाबले लिनु भएन, होइन? अथवा अन्य अन्य अघि यहाँले भन्नुभयो जस्तो स्रोत साधनको कमी, पानीको कमी रह्यो होला अथवा साबुनको कमी रह्यो होला, यस्तो के खालको समस्या चाहिँ स्थानीय स्तरमा देखिँदा रहेछन्?
पक्कै पनि यो सुविधाको पहुँचको कुरा पनि छ यसमा, पानी पुग्ने कुराहरू र मुख्य कुरा के रह्यो भन्दाखेरि चाहिँ स्वास्थ्यलाई प्राथमिकता दिने कुराहरू र यो के भने हात धुने कुरा नै हो भनेर यसलाई अलिकति हल्का रूपमा लिने, सामान्य रूपमा लिने कुराहरूले पनि यहाँ काम गरेको छ। र अर्को कुरा चाहिँ यो बानी व्यवहार परिवर्तनको लागि अघि आदरणीय किरण सरले भन्नुभयो जस्तै प्रभावकारी रूपमा यो जीवनशैली परिवर्तन गर्ने हिसाबले पुनरावलोकन गर्दै, रिइन्फोर्स गर्दै व्यवहार परिवर्तन गर्ने गरी हामीले अलि अझै बढी इफोर्ट लगाउनु पर्ने, अझै बढी प्रयत्न गर्नुपर्ने छ। र यसमा चाहिँ अब अहिले हाम्रो घर दैलोमा सरकार भएकोले उहाँहरूसँगै समन्वय सहकार्य अझै बढाएर र उहाँहरूलाई पनि अझै यो कुराहरूलाई महसुसी गराएर सायद वडा गाउँपालिकाहरूको योजनामाहरूमा पनि राखेर उहाँहरूलाई यो सूचनाहरू दिएर यो चाहिँ कुरा सानो तर देख्दाखेरि हल्का रूपमा लिने, तर यसको जीवनमा स्वास्थ्यमा धेरै महत्त्वपूर्ण योगदान भएकोले यो कुराहरूलाई हामीले अलिकति हामी आफै सरकारहरूले पनि यसलाई हल्का रूपमा नलिउँ, किनभने यो देख्दा सामान्य कुरो छ।
समुदायहरूलाई पनि अलि यसलाई महसुस हुने गरी जीवन परिवर्तन गर्ने गरी हामीले यो व्यवहार परिवर्तनलाई अलिकति काम गर्नुपर्ने देखिन्छ। सँगसँगै अब अघि के अरे उपप्रमुख म्याडमले भन्नुभएको जस्तै जिल्ला स्तरमै, गाउँपालिका स्तरमा सबैमा एक खालको चाहिँ अभियानको रूपमा ल्याउँ भने मान्छेलाई के भयो भने झाडापखाला लाग्यो किन लाग्यो भनेर खोजनीति गर्ने, त्यसको कारण पछि लाग्ने र कारणलाई हटाउने कुरामा चाहिँ हामीलाई झाडापखाला लाग्यो उपचार गर्यो सक्यो, र किन लाग्यो त भन्ने खालको कुराहरूमा चाहिँ हामी हाम्रो समुदाय हाम्रो सरकारहरू लाग्नुपर्ने छ। कुनै परिवारमा कुनै टोलमा झाडापखाला देखियो भने किन त, ए के भयो, पानीको कुरा, पानी दूषित भयो कि व्यवहार त्यस्तो खालको छ कि भन्ने खालको कुराहरूमा हामीले खोज्नुपर्ने एउटा रह्यो। अर्को कुरा चाहिँ यो के अरे हाम्रो बानी व्यवहार र संस्कार बसाउने कुराहरू। साँच्चीकै अबको युगमा चाहिँ हाम्रो बाबु नानीहरूले चक्लेट खाएर फ्यात्त फालिदिने, यसो छेउतिर गएर दिशा गरिदिने होइन, र खानेकुरा खानु अगाडि यी कुराहरू हात धुने कुराहरू पनि नगर्ने हो भने हामी चाहिँ साह्रै नै पछाडि पर्ने हुन्छौँ। र यो कुराहरूलाई संस्कारको रूपमा हामीले लियौँ भने हाम्रो त्यो आफ्नो एउटा आत्मस्वाभिमान विकासको कुराहरू पनि छ यसमा। त्यसले गर्दाखेरि यो कुराहरूलाई समुदाय सरकारहरू हामी सबैले महसुस गरेर हामी सबै सँगै रहने गरी हामी लाग्यो भने मात्रै यो सम्भव हुन्छ। र यसको लागि चाहिँ सायद हाम्रो कार्यशैलीहरू पनि हामीले परिवर्तन गर्नुपर्ने हुन्छ अझै प्रभावकारी हुनको लागि। र अब सरकारको, केन्द्रीय सरकारको 2030 भनेको छ, जिल्लाले 2025 भनेको छ। सायद अबको यो अहिलेको यो कोभिडको विषयमा पनि हामीले यो हातको सरसफाइले धेरै महत्त्वपूर्ण भूमिका खेल्नेछ यो रोग सर्न र नियन्त्रण हुनको लागि। आगामी दिनमा पनि हामी सबै सरकारहरूले यो अब सरसफाइमा खर्च गरेको 1 रुपियाँले 9 रुपियाँको चाहिँ उपलब्धि दिन्छ। तसर्थ यसमा हामीले सबैले लगानी गर्ने गरी हामी सबैजना सरकारहरू समुदाय लाग्यौँ भने साँच्चीकै के अरे धादिङको सरसफाइ, स्वच्छता र स्वाभिमान का कुराहरू चाहिँ उल्लेखनीय सुधार हुनेछन्।
हस् पिआर सर, फेरि पछि पनि म यहाँसँग जोड्यौँला। इन्द्रमान शाक्य सर पनि हामीसँग जोइन हुनुभएको छ, एकछिनमा म उहाँसँग जोड्यौँला। फेरि म डाक्टर साहबसँग राख्छु, त्यस पछाडि म नारायणजीसँग पनि मैले राख्नुपर्ने केही जिज्ञासाहरू छन्। डाक्टर साहब, अहिले हामीले यो छलफल गरिरहँदाखेरि सबै विकास निर्माणदेखि लिएर जनस्वास्थ्यदेखि सुरक्षाका सबै कुराहरूको अहिले जिम्मेवार निकाय भनेर स्थानीय सरकारलाई भनिन थालेको छ। यो अधिकार सम्पन्न निकाय हो, गाउँको जनताको घर दैलोको सरकार हो उहाँ भनिन्छ। अब अहिले पछिल्लो समय यहाँले अध्ययन पनि गर्नुभएको छ, केही महिना अगाडि मात्रै पनि स्थानीय सरकारहरूले यो चालु वर्षको लागि नीति कार्यक्रम बजेटहरू ल्याइसक्नु भएको छ। यो स्वास्थ्य, खानेपानी, सरसफाइ, स्वच्छताको क्षेत्रमा उहाँहरूले गर्नुभएको लगानीलाई चाहिँ यहाँले कसरी अध्ययन गर्नुभएको छ, के पाउनु भएको छ, यो पर्याप्त छ अथवा जति गर्नुपर्ने त्यो भएको छैन, छैन भने उहाँहरूलाई गर्नको लागि सुझाव यहाँको अनुभवले के भन्छ?
हस्, धन्यवाद। यो एकदम महत्त्वपूर्ण प्रश्न छ। हाम्रो स्थानीय सरकारको भूमिका समग्र हाम्रो पालिकाको विकासको निम्ति धेरै महत्त्वपूर्ण छ। अहिलेको संविधानले, ऐन कानुनले सबैले स्थानीय सरकारलाई एकदम महत्त्वपूर्ण जिम्मेवारी दिएको छ। त्यसैले उहाँको भूमिका धेरै महत्त्वपूर्ण छ र उहाँले अब समुदायको, जनसमुदायको धेरै अपेक्षा आशाहरू पनि छन्। यस अवस्थामा उहाँहरूलाई एउटा गाह्रो पनि छ। तर अब स्थानीय सरकारले आफ्नो विकासको गतिविधि, विकासको कार्यक्रम गर्दाखेरि समग्र रूपमा आफ्नो स्थानीय पालिकालाई कस्तो बनाउने, यहाँको प्रमुख समस्याहरू, प्रमुख इस्युहरू के के हुन् र समग्रमा लङ रनमा होइन, एउटा दीर्घकालमा चाहिँ कसरी कहाँ पुर्याउने भन्ने एउटा भिजनको साथ अगाडि बढाउनुपर्छ भन्ने लाग्छ मलाई। र अब उहाँहरूले कोसिस गरिरहनु भएको छ, अहिले जति कोसिस गर्नुभएको छ त्यसलाई म सराहना नै गर्छु। तर कता कता मलाई कस्तो लाग्छ भने अझै पनि हाम्रो स्थानीय सरकारले विकासको कुरालाई अलिकति पुनर्परिभाषित गर्नुपर्छ जस्तो लाग्छ। र विकास भनेको केवल पूर्वाधारको कुरा मात्रै होइन, हामीलाई आधारभूत पूर्वाधार चाहिन्छ है। पूर्वाधार भौतिक विकासको कुरा होइन, भौतिक विकास र त्यसै सामाजिक मानवीय विकासलाई सन्तुलित रूपमा लानुपर्छ भन्ने लाग्छ। र यो स्वास्थ्य भन्ने कुरा चाहिँ हाम्रो मानवीय विकास हो होइन, र महत्त्वपूर्ण विकास हो। यदि स्वास्थ्यको विकास भएन, हाम्रो जनसमुदाय स्वस्थ भएन भने भौतिक विकास भएर पनि केही मतलब भएन र भौतिक विकास हुन पनि सक्दैन होइन। र यदि जनसमुदाय चाहिँ स्वस्थ भएन भने आर्थिक विकास हुन सक्दैन होइन।
त्यस कारणले गर्दाखेरि अलिकति पुनर्परिभाषित गर्नुपर्छ जस्तो लाग्छ। हाम्रो विकासको केन्द्रबिन्दु के हो, हामीले केलाई बढी केन्द्रित गरेर विकास गर्ने? अफकोर्स सबै प्रकारका विकास, हामीलाई भौतिक विकास चाहिन्छ, मानवीय विकास चाहिन्छ, आर्थिक विकास चाहिन्छ होइन, तर यसलाई सन्तुलित रूपमा लान आवश्यक छ। र अहिलेको अवस्थामा चाहिँ अलि मेरो के अरे अवलोकनले हेर्दाखेरि चाहिँ भौतिक विकासलाई बढी रोड, बिजुली होइन, पूर्वाधारको कुराहरूलाई बढी जोड दिएको पाइन्छ र त्यो देखिने कुरा हो। तर त्यो न के अरे र देखिने विकास छ त्यसलाई मात्रै विकास भनिने र त्यसैमा बढी प्राथमिकता दिने प्रकारको कुरा प्रवृत्ति अलिक बढी देखिएको छ होइन। हरेक प्रकारको चर्चामा रोडकै कुरा आउँछ, बिजुलीको कुरा आउँछ, अन्य पूर्वाधारको कुराहरू आउँछ। तर यदि हाम्रो जनसमुदाय फेरि पनि हात धुने, हात राम्रोसँग नधोएको कारणले झाडा पखालाबाट मरिरहेछन् होइन, घरमा चर्पीमा राम्रोसँग दिसा पिसाब नगरेको कारण सामान्य सरसफाइको कुराहरूले कारणले गर्दाखेरि हाम्रो जनसमुदाय मरिरहेछन्, बिरामी भइरहेछन् भने त त्यसले त आर्थिक पक्ष पनि धेरै ठुलो असर पार्छ होइन। जनसमुदाय स्वस्थ भएनन् भने त्यसमा स्वास्थ्य उपचारमा धेरै ठुलो खर्च हुन्छ, त्यसले उत्पादकत्वमा पनि धेरै त्यसले असर पार्छ है। त्यसले गर्दाखेरि मेरो अनुरोध चाहिँ त्यो छ, हामीसँग निश्चित रूपमा एउटा सीमित स्रोत साधन छ, त्यो सीमित स्रोत साधनलाई हामीले लगानी गर्दाखेरि कुन ठाउँमा सबभन्दा बढी प्राथमिकता साथ लगानी गर्ने होइन, त्यसकारण त्यसलाई विचार गरेर काम गर्नुपर्छ भन्ने लाग्छ। त्यस कारणखेरि म स्थानीय निकायको हाम्रो नेतृत्वलाई फेरि पनि अनुरोध गर्छु, तपाईँहरूले आफ्नो पालिकाको प्रमुख समस्या इस्युहरूलाई प्राथमिकीकरण गर्नुहोस् र आगामी 5 वर्षमा अथवा 10 वर्षमा हामी कहाँ पुर्याउन चाहन्छौँ होइन, त्यसलाई विचार गर्नुहोस्। अहिलेका प्रमुख मुद्दाहरू के के हुन् त्यो कुरालाई हेरौँ। तर निश्चित रूपमा स्वास्थ्य, शिक्षा जो मानवीय विकासको कुराहरू छ यो कुराहरू चाहिँ प्राथमिकता हुनुपर्छ र साथसाथै भौतिक विकासको कुरालाई पनि हामी सँगै लैजाउँ होइन। त्यसकारण हामीसँग भएको सीमित स्रोत साधनलाई ठिक ठाउँमा हामीले परिचालन गरेनौँ होइन, र यदि बेठिक ठाउँमा प्रयोग गऱ्यौँ अथवा उचित ठाउँमा प्रयोग गरेनौँ भने हाम्रो समाज अगाडि बढ्न सक्दैन होइन। त्यसकारण यो कुरालाई मध्यनजर राखेर यहाँहरूले विकासको परिभाषा र विकासको प्राथमिकीकरण गरेर योजनाबद्ध तरिकाले अगाडि बढ्नुपर्छ भन्ने मेरो चाहिँ सुझाव रहेको छ।
नारायणजी, अब रेड क्रस सोसाइटी नागरिक सङ्घ संस्थाहरू मध्येको अगुवा संस्था पनि हो होइन? अब खास गरी मानवीय सेवामा यहाँहरू लामो समयदेखि क्रियाशील पनि हुनुभएको छ। अब अघि अहिले पनि यहाँ छलफलको क्रममा सहभागीहरू धेरैको भनाइमा के रह्यो भने यो एउटा दुईटाको इफोर्टले मात्रै यो समाधान हुने विषय पनि होइन, यसमा ठुलो सङ्ख्या नै आबद्ध हुनुपर्ने पनि छ। धादिङ जिल्लाकै कुरा गर्ने हो भने आबद्ध पनि छन् होइन, विभिन्न सरकारी निकायहरू, गैर सरकारी संस्थाहरू सबै हातैमालो गरेर अगाडि बढिरहेको अवस्था पनि छ। यति हुँदाहुँदै पनि अझ यसले जुन रूपमा गति लिनुपर्ने हो त्यो गति लिन सकिन भन्ने हामीले यो छलफल गरिरहँदाखेरिको निष्कर्ष आइरह्यो भने अबको दिनमा हाम्रो भूमिका के त, तपाईँको भूमिका के, मेरो भूमिका के, अथवा तपाईँ म जस्ता अरू नागरिकहरूको भूमिका के, यसलाई कसरी हेर्नु भएको छ, के सुझाव दिन चाहनुहुन्छ?
धन्यवाद राजारामजी, महत्त्वपूर्ण एउटा भनाइ अथवा सुझावको लागि अथवा प्रश्नको लागि। सबभन्दा पहिला त यहाँले ल्याउनु भयो, मैले अघि पनि दोहोऱ्याएँ, फेरि पनि दोहोऱ्याउन चाहन्छु, हाम्रो आनीबानी नै महत्त्वपूर्ण रहेछ। हामी आनीबानी परिवर्तनतिर लाग्नुपर्छ र लगाउनको लागि प्रयास गर्नुपर्छ। अब यहाँ आदरणीय विज्ञ डाक्टर साहबले पनि धेरै कुरा गर्नुभएको छ, म धेरै कुरा भन्न चाहन्न। सबभन्दा पहिला त यहाँले भन्नुभएको चाहिँ अब यो हामी अझै कमजोरी छ, हामीले खुल्ला दिशा मुक्त क्षेत्र घोषणा गऱ्यौँ, जिल्ला घोषणा गऱ्यौँ, राष्ट्रै घोषणा गऱ्यौँ, तथापि हामी कहीँ चाहिँ चुकिरहेका छौँ कि भन्ने चाहिँ मलाई पनि अनुभव छ है, मलाई पनि महसुस भएको छ। म जिल्लाको धेरै दूर दराजहरूमा पुगेको छु, यहाँलाई स्मरण गराउनै चाहन्छु, धादिङको उत्तर क्षेत्रदेखि लिएर महाभारत लेखको चेपाङ बस्तीसम्म यहाँ पनि पुग्नु भएको छ। त्यहाँ हेऱ्यौँ भने हामीले गरेको अहिलेको जुन अभियान छ, कता हामीले सार्थकता, कता त्यहाँ हामी पुग्न सकेनौँ कि, हामी हतार पो गऱ्यौँ कि, त्यो दूर दराजमा एक घर एक शौचालय अथवा साँच्चै त्यहाँ चाहिँ खुल्ला दिशा बाहिर दिशा नगर्ने आनीबानीको विकास भएको थियो कि थिएन, त्यो हामी पुग्न सक्यौँ कि सकेनौँ। त्यहाँ अहिले पनि त्यो कुरा हामी यदाकदा पाउन सक्छौँ। ती दूर दराजमा रहेका ती बस्तीहरू, जो बस्तीहरूमा हामी पुग्न सक्यौँ सकेनौँ, त्यसलाई मध्यनजर गर्नु पर्यो। अर्को चाहिँ अहिले यहाँले भन्नै पर्छ, सडक बालबालिका मुक्त पनि भनेका छौँ हामीले। सडकमा बालबालिकाहरू जस्तो अहिले बालबालिकाहरूको यत्र तत्र देखिएको छ, त्यस्तै मजदुरहरू जो गिट्टी कुट्ने मजदुरहरू छन्, यहाँले अहिले मैले स्मरण गर्न चाहेको ती मजदुरहरूको व्यथालाई हेऱ्यौँ भने, ती मजदुरहरूको बसाइको अवस्थालाई हेऱ्यौँ भने त्यहाँ कहाँनिर हामीले हात धुने परिपाटीको विकास गरेका छौँ र हामीले चेतना फैल्याउनेको नाममा हामीले कति कुरा चाहिँ त्यसलाई कार्यान्वयन गर्ने र कार्यान्वयनमा लान सकेका छौँ। जस्तो हामीले अहिले साबुन पानीले हात धुने भनिरहँदा कतिका घरमा साबुन नै प्रयोग गर्दैनन्, कतिले साबुनै देखेका छैनन् भने अब हामीले त्यो समाज, त्यो वर्ग, त्यो टोलमा हामी साबुन पानीले हात धुनुपर्छ भन्ने कुरा लिएर जाँदा हामीले सँगसँगै त्यो वर्गसँग कति रहन सहनसँग मिल्न खान सक्छ, कति हामी उहाँसँग उठबस गर्न सक्छौँ, कतिले हामीले गरेको आनीबानीले उहाँको आनीबानी परिवर्तन गराउन सक्छौँ। त्यसबाट दूर दराजतिर अलिकति फर्किएर हामी एकपटक हामी सङ्घ संस्थाहरू जो यसमा क्रियाशील छौँ त्योसम्म पुग्ने कि भन्ने चाहिँ पहिला मलाई लागेको छ। र आम सङ्घ संस्था जो अभियानमा छौँ, आदरणीय पिआर सर पनि हुनुहुन्छ जो अभियानमा लामो समय लाग्नुभयो, कृष्णमान सर हुनुहुन्छ, इन्द्रमान सर त हामी सँगसँगै सधैँ लागेका छौँ। तर हामी अझै त्यो वर्गमा पुगेनौँ कि एकचोटि समीक्षा गरेर त्यो वर्गसम्म साबुन र पानी, जुन हामीले पानीको साथसाथै साबुन भनेका छौँ त्यो गर्ने। र अर्को कुरा चाहिँ एउटा अहिले यही बहस मार्फत म एउटा सन्देश पनि दिन चाहन्छु, हामीले खाने पानी मुहानदेखि चुहानसम्म, हाम्रो खानेपानीको मुहानदेखि हाम्रो मुखसम्म ल्याउँदा हामीले विभिन्न चरण पार गरेका छौँ भने ती चरणमा ती पानीहरू कति सुरक्षित छन्, त्यसलाई हामीले कसरी सुरक्षित तरिकाले अवतरण गरेर हाम्रो मुखसम्म ल्याएछौँ, त्यो कुरा चाहिँ प्रमुख कुरा हो। र त्यो कुरातिर हरेक खानेपानी तथा सरसफाइमा काम गर्ने सङ्घ संस्था, उपभोक्ता समिति, अहिले विभिन्न ठाउँमा उपभोक्ता समितिहरू हुन्छ, उहाँका आदरणीय अग्रजहरूले भन्न चाहन्छु त्यो उपभोक्ता समितिले मुहानदेखि चुहानसम्म कस्तो किसिमको पानी वितरण गरेका छौँ। त्यस्तै गरी स्थानीय तहका जनप्रतिनिधिहरू जो आजसम्म लागिरहनु भएको छ र विभिन्न अहिले भनियो सरसफाइ रणनीति गुरु योजना बनाइएको छ, ती गुरु योजनामा बनाएर मात्रै कति कार्यान्वयन गरेका छौँ, हामीले बजेट कति विनियोजन गरेका छौँ, जनताको स्वास्थ्यलाई पहिलो प्राथमिकतामा राख्दा स्वास्थ्यलाई हामीले यो खानेपानीसँग जोड्न सकेका छ कि छैनौँ, त्यो कुरालाई ध्यान दिन सकेका छ कि छैनौँ भन्ने कुरा चाहिँ हामीले एकचोटि यस्तै बहस चाहिँ अझ हाम्रा 13वटा स्थानीय तहका आदरणीय जनप्रतिनिधिहरूसँग फेरि एक चरण चलाउन पर्छ कि अब यो कोरोनाको कारणले सकिएको छैन, यहाँले नै पहल गर्नुभएको छ। म यो कार्यक्रमप्रति धन्यवाद दिन चाहन्छु, किनभने हामीले पहल गरेर यो कार्यक्रम हामीले सञ्चालन गर्नुपर्ने ठाउँमा आदरणीय राजाराम सरले रेडियो धादिङले जुन पहल गरिदिनु भयो, यसतर्फ चाहिँ म यो संस्थागत हिसाबले भन्दा यहाँलाई क्षमा पनि चाहन्छु, किनभने हामी जस्तो संस्था अगाडि आउनुपर्ने यहाँले जुन गरिदिनु भयो यसतर्फ धन्यवाद, मुरीमुरी धन्यवाद दिन चाहन्छु भने कार्यक्रम चाहिँ स्थानीय तहमा पनि लैजानु पर्छ कि भन्ने लागेको छ राजारामजी।
हुन्छ नारायणजी, फेरि एकछिनमा एकछिनमा फेरि तपाईँकोमा आउँछु। इन्द्र सर हुनुहुन्छ हामीसँग। मैले उहाँहरूले अहिले एउटा पछिल्लो समय सञ्चालन गर्नुभएको अभियानको विषयलाई यो रेडियो बसमा जोडौँ भनेर पनि मैले आमन्त्रण गरेको थिएँ। उहाँहरू अहिले जुन क्षेत्रमा कार्यक्रम सञ्चालन गरिरहनु भएको छ, आफ्ना स्टाफहरू मार्फत प्रत्येक घरमा यो हाइजिन सामग्रीहरू पनि सँगसँगै लिएर गएर सिकाउँदै पनि हुनुहुन्छ। त्यो विषयलाई म एकैछिनमा जोड्छु। मलाई डाक्टर साहबले यस पछाडि फेरि अर्को महत्त्वपूर्ण कार्यक्रममा पार्टिसिपेन्ट हुनुपर्ने भनेर मलाई हिजै पनि भन्नुभएको थियो। मैले यो कोअर्डिनेसन गर्ने सवालमा अहिले पनि मलाई अलिकति हिन्स गर्नुभएको छ। म अन्तिममा डाक्टर साहबलाई अब हाम्रो भूमिका के त, एउटा जनस्वास्थ्य विज्ञको हिसाबले हेर्दाखेरि होइन, हामीले गर्नुपर्ने जिम्मेवारी के हो, यो ल्याकिङलाई हामीले पुरा गर्नलाई कसले के गर्यो भने चाहिँ हामी योबाट माथि उठ्न सक्छौँ है भन्ने के लाग्छ, एउटा सुझावको रूपमा छोटकरीमा राख्नको लागि अनुरोध गर्छु। त्यस पछाडि डाक्टर साहबलाई चाहिँ बिदा गरेर 10 मिनटको अरू बाँकी समय हामी फेरि बाँकी सहभागीहरूसँग छलफल गर्छौँ। डाक्टर साहब।
हस्, धन्यवाद। माफ गर्नुहोस्, मेरो अर्को कार्यक्रम निर्धारित कार्यक्रम कारणले छोड्नुपर्ने भयो। अब यो अहिले हामी कोरोना महामारीमा फोकस भएर काम गर्नुपर्छ। म सबैलाई अनुरोध गर्न चाहन्छु, हाम्रो देशमा, हाम्रो जिल्लामा, हाम्रो पालिकाहरूमा पनि कोरोना अझ बढ्दै गरेको छ होइन, त्यो एकदम दुःखद कुरा हो। त्यस कारणले यदि हामी यो सरसफाइको कुरामा, सामाजिक दूरी कायम गर्ने विषयमा, यदि मास्क प्रयोग गर्ने प्रकारको कुरामा हामी सचेत भएनौँ र हाम्रो बानी व्यवहार सुधार भएन भने यो कोरोना अझै फैलिन्छ, बढ्छ। यसलाई कसैले आएर नियन्त्रण गरिदिने होइन। त्यस कारण म सबैलाई अनुरोध गर्न चाहन्छु, हामी एक एकजना व्यक्ति, नागरिक, समाज, समुदाय, सरकार अत्यन्त होसियार भएर, गम्भीर भएर यसमा लागौँ भन्ने मेरो अनुरोध छ। यसको नियन्त्रण गर्ने फेरि पनि पहिलो उपाय त्यही नै हो, एसएमएस होइन, सोसियल डिस्टेन्सिङ, मास्क र सेनिटाइजर अथवा हात धुने कुरा। यो बाहेक यसलाई नियन्त्रण गर्नलाई, यसको रोकथाम गर्नलाई अरू उपाय छैन। त्यस कारण हेलचेक्राइ नगरौँ प्लिज है। र अहिले हाम्रो देशको अवस्था, स्वास्थ्य अवस्था यस्तो छ, यसरी बढ्दै गएको छ। अहिले पोजिटिभ केसहरूलाई राख्ने ठाउँ छैन, काठमाडौँमा र सुविधायुक्त ठाउँमा भेन्टिलेटर, आइसियुको अभाव छ होइन। त्यस कारण भोलि यो बढ्दै गयो भने र जटिलता उत्पन्न हुँदै गयो भने अकालमा हाम्रो हाम्रो जनसमुदायले ज्यान के अरे फाल्नुपर्ने हुन्छ। त्यसमाले अत्यन्त होसियारको साथ यो गरौँ। अहिले चाहिँ कोरोना नियन्त्रणको निम्ति नै लागौँ भन्ने मेरो अनुरोध छ। यसको निम्ति एकजना व्यक्तिले, सरकारले, संस्थाले मात्रै गरेर पुग्दैन, हामी सबैजना लाग्नुपर्छ। एक एकजना नागरिक होसियार भएर लाग्नुपर्छ। मेरो पहिलो अनुरोध चाहिँ यो छ। अर्को चाहिँ अब सरसफाइको, समग्र सरसफाइको कुरामा फेरि पनि हामी भन्छौँ, अघि हाम्रो उपप्रमुखजीले पनि भनिसक्नु भएको छ, यो पूर्ण सरसफाइ प्राप्त गर्नको लागि यो एकदमै एउटा कम्प्रिहेन्सिभ, एउटा बृहत कार्यक्रम हो, बृहत क्षेत्र हो र यसको निम्ति चाहिँ हामी एकदमै योजनाबद्ध भएर लाग्नुपर्छ। जसरी हामीले जिल्लालाई पूर्ण के अरे खुल्ला दिशामुक्त क्षेत्र घोषणाको लागि एउटा सङ्गठित भएर लागेका थियौँ, हामीले जिल्ला स्तरमा यो छलफल गरेका छौँ, जिल्लाको एउटा लक्ष्य निर्धारण गरेका छौँ पूर्ण सरसफाइको निम्ति। अब हरेक पालिका पालिकाले पूर्ण सरसफाइको निम्ति योजना बनाउनुपर्छ र पालिकाले बनाइसकेपछि वडा वडाले बनाउनुपर्छ, टोल टोलको निम्ति बनाउनुपर्छ र यसलाई चाहिँ एकदमै सङ्गठित प्रकारले सबै सरकारहरूको सहभागितामा पूर्ण सरसफाइ अभियानलाई हामी अगाडि बढाउनुपर्छ। यो भयो भने मात्रै यो सरसफाइको हामीले सोचेको कुरा, आशा गरेको कुराहरू हुनसक्छ। यो बृहत क्षेत्र हो र तर एउटै निकाय, एउटा सङ्घ संस्था अथवा एउटा व्यक्तिले सम्भव छैन र यसलाई योजनाबद्ध तरिकाले सबैको एकदम सक्रिय सहभागितामा इमान्दारीपूर्वक लाग्नुपर्छ। यदि सरसफाइको यो कुरालाई हामी अगाडि बढाउन सक्यौँ भने भोलि कोरोना मात्रै होइन, अन्य थुप्रै प्रकारको हुने सरुवा रोगहरूलाई हामी सजिलै नियन्त्रण गर्न सक्छौँ र त्यो प्रकारको सरुवा रोगले हामीलाई छुँदा पनि छुँदैन है। त्यस कारणले म चाहिँ यही कुरा भन्न चाहन्छु र म छोड्नुपर्ने हुनाले म राजारामजी र रेडियो धादिङलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु। आज महत्त्वपूर्ण दिनमा यो बहस कार्यक्रम राखिदिनु भयो र अन्य हाम्रा प्रमुख ज्यू नारायणजी, हाम्रो मित्रहरू इन्द्रमान र पिआर सरलाई पनि धेरै धन्यवाद दिँदै म चाहिँ यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
हुन्छ डाक्टर साहब, यहाँले पनि व्यस्त समयको बावजुद पनि यो रेडियो संवादलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि पुग्न लाग्दैछौँ।
हस्, धन्यवाद।
अब हामी बढीमा 5 मिनटभन्दा धेरै छलफल गर्न सक्ने अवस्थामा पनि छैन। इन्द्र सरलाई हामीले बिदा गरि नै सक्यौँ। मैले कृष्णमान सरलाई बिदा गरेँ। इन्द्र सरसँग जोड्न खोज्दै थिएँ। पछिल्लो समय यहाँहरू एउटा अभियान लिएर अगाडि बढ्नु भएको छ। तपाईँहरूका स्टाफहरू मार्फत प्रत्येक घर घरमा यो साबुन, रुमाल जस्ता सामग्रीहरू लिएर जानुभएको छ। के पाउनु भएको छ त नागरिकहरूले त्यसलाई कसरी ग्रहण गरेका छन् अनि अब यो सबैको घरमा एक चरण पुग्नुपर्छ भन्ने यहाँहरूलाई कसरी लाग्यो, यो अलिकति यो अनुभव बताइदिनुहोस् न। इन्द्र सर, तपाईँको म्युट भइरहेछ। इन्द्र सर म्युट भएको छ, त्यहाँ माइकमा हजुरले क्लिक गर्नु पर्यो।
धन्यवाद राजाराम सर, यो प्राविधिक कारणले म ढिलो जोडिन पुगेँ। फेरि पनि यो महत्त्वपूर्ण प्रश्नको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। जसरी सरसफाइ अभियानमा शान्ति नेपाल जिल्लाको एउटा अग्रणी संस्थाको रूपमा यहाँहरूले मूल्याङ्कन गरिराख्नु भएको थियो, अहिले यो कोभिड महामारी जब सुरु भयो 6 महिना अगाडिदेखि हामीले सरसफाइ अभियानकै दोस्रो चरण पूर्ण सरसफाइ अभियानमा गाउँपालिका स्थानीय तहहरूसँग समन्वय गरेर योजना बनाउने र समुदाय स्तरमा व्यवहार परिवर्तनको लागि चाहिँ सहजीकरण गर्ने क्षेत्रमा कार्यरत थियौँ। र अब कोभिड सुरुवात भइसकेपछि हाम्रो पनि प्राथमिकताको क्षेत्रहरू परिवर्तन भए र अब यो कोभिड रेस्पोन्समा हामी काम गर्नुपर्छ भन्ने हिसाबले हामीले संस्थागत निर्णय गरेर अनि सायद जिल्लामै हामी पहिलो संस्था हौँ जसले स्थानीय तहसँग समन्वय गरेर स्वास्थ्य सुरक्षाका सामग्रीहरू कोभिड प्रतिकार्यको क्षेत्रमा हामीले काम गर्न थाल्यौँ। र अहिले पछिल्लो समयमा चाहिँ अब यो धेरै सङ्घ संस्था, धेरै सरकारी तहबाट यो सेनिटाइजर, मास्क लगायतका सामग्रीहरू वितरण गर्ने काम चाहिँ स्थानीय तह मार्फत भए, गाउँपालिकाको स्वास्थ्य शाखाहरू मार्फत भए, स्वास्थ्य संस्थाहरूमा भए। त्यति मात्रै नभएर अब समुदाय स्तरमा समुदायको मान्छेहरूमा चेतना अभिवृद्धि भएन भने यो कोभिड महामारी चाहिँ झन् भयावह हुन्छ भन्ने कुरा चाहिँ हाम्रो अब जनस्वास्थ्यको एउटा क्षेत्रमा पूर्व आकलन पनि थियो र त्यही अनुरूप चाहिँ हामीले अब लकडाउनको अवधिमा समुदायमै जान सक्ने अवस्था अलि असहज थियो। फेरि पनि फोन फलोअपहरू गरेर प्रत्येक घरमा, समुदायमा, समूहहरूमा, विशेष आमा समूहहरूमा काम गर्छौँ। त्यस्ता बस्तीहरूमा चाहिँ काउन्सिलिङ गर्ने पार्टमा हामीले निरन्तर काम गरिराख्यौँ र अहिले खुकुलो भयो र हामी बस्ती बस्तीमा जानको लागि सुरक्षाको उपायहरू अपनाउँदै जान सक्ने अवस्था भए पश्चात चाहिँ फेरि पनि अघि धेरै यो छलफल आइराखेको छ कि यो एसएमएसलाई हामीले प्रमोसन गर्ने नै एउटै मात्र कोभिडबाट बच्ने उपाय हो। हुनाले अब एउटा समूहमा गएर सिकाउने कुरा पनि अहिले भेला गर्न असहज छ।
त्यो कुरालाई सरकारले र यो परिस्थितिमा पूर्ण रूपमा बन्देज गरिएको छ भनेदेखि अब इन्डिभिजुअल घर घरमा गएर हामीले केही कुरा सिकायौँ, खास गरी अब यो हात धुने अभ्यास सिकायौँ भनेदेखि परिवारको सबै सदस्यले उहाँहरूलाई घरमै गएर भेटेर यो खालको काउन्सिलिङ गर्दाखेरि अझै यो विषयलाई गम्भीर ढङ्गले लिनुहुन्छ र बुझ्न बुझाउन सहज हुन्छ भन्ने हिसाबले यो एउटा सानो इन्टरभेन्सन हामीले गऱ्यौँ। र अनि सम्भव भयो भने थोरै परिवारमा चाहिँ एउटा चाहिँ साबुन किन्ने, केही मास्कहरू, सेनिटाइजरहरू लिएर गएर अनि उहाँहरूलाई चाहिँ घरमै भेटेर परिवार स्तरमै परामर्श दिने र यो हात धुन सिकाउने अभ्यास चाहिँ हामीले गरेका छौँ। र यसबाट चाहिँ के भन्दाखेरि यो ह्यान्ड वासिङ स्टेसन, हात धुने स्थान प्रबन्धन गर्ने कामलाई चाहिँ धेरै टेवा पुगेको छ। एउटा रिसर्चले देखाएको छ कि साबुन पानीले राम्रोसँग हात धोयो भने 45% झाडा पखाला जन्य रोग कमी हुन्छ भनेर भने अब अहिले 100% नै यो हामीले यो अभ्यासलाई राम्रोसँग अवलम्बन गऱ्यौँ भने कोभिडबाट बच्नको लागि पनि हामीलाई मद्दत पुग्ने। र अब अर्को चाहिँ ह्यान्ड वासिङ स्टेसन प्रत्येक घरमा प्रपरली होइन उचित ढङ्गले त्यसलाई बनाइएको छ भनेदेखि चाहिँ 60% चाहिँ हात धुने अभ्यास पनि बढेर जाने यो खालको चाहिँ एउटा अध्ययनले देखाएको हुनाले यो कोभिडबाट बच्न बचाउनुको लागि अहिले अरू सरहरूको कुरा तपसिलमै रहेका छन्, त्योभन्दा महत्त्वपूर्ण चाहिँ कोभिडबाट बच्न बचाउनुको लागि पनि हात धुने अभ्यास, सेनिटाइजर अलि महँगो छ, त्यो एक्सेस पनि छैन, त्यस कारणले हात धुने अभ्यासलाई नै प्रवर्धन गर्नुको लागि हामी घर भेट गरेर सिकाउने यो खालको काम गरेका छौँ भने सामाजिक दूरी, भिडभाडमा नजाने यो खालको कामलाई पनि अलिकति सम्झाउने काम चाहिँ हामीले घर परिवारमा गएर गरेका छौँ।
हुन्छ इन्द्रमानजी, यहाँहरूले अभियानले सार्थकता प्राप्त गरोस्, नागरिकहरूले त्यसलाई अझ आत्मसात गर्ने एउटा एक खालको वातावरण यहाँले सिर्जना गर्दै हुनुहुन्छ, यसले सफलता प्राप्त गरोस्। हामी यहाँको कार्यप्रति आभार पनि व्यक्त गर्छौँ, शुभकामना पनि दिन्छौँ। हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। अब करिब 2 मिनटमा हामीले यो कार्यक्रमलाई बिट मार्नुपर्नेछ। अब समग्र यति कुरा गरिसके पछाडि यो रेडियो संवादबाट निस्केको निचोडलाई हामीले लिने हो भने सबैको इफोर्ट यसमा चाहिन्छ भन्ने छ। एउटा समन्वयकारी भूमिका निर्वाह गरिएको संस्थाको नेतृत्वकर्ताको हिसाबले जिल्ला समन्वय समितिले हामी जस्ता सङ्घ संस्थाहरू अहिले यहाँ जो जो सहभागी छौँ यस्ता सङ्घ संस्थाहरूलाई दिने निर्देशन के छ? अब यो सबैले राम्रोसँग व्यवस्थितसँग हात धुने बानीको विकास गराउनको लागि चाहिँ को कोले के गर्यो भने अलिकति निर्देशनात्मक भनाइराखिदिनको लागि म उपप्रमुखज्यूलाई अनुरोध गर्छु।
धन्यवाद सरलाई। अब यो सङ्घ संस्थालाई अब निर्देशनात्मक एउटा सुझाव दिनुको लागि भन्नुभएको छ। यसमा चाहिँ सङ्घ संस्था मात्रै नभई सङ्घ संस्थाले एउटा बाटो मात्रै देखाउने हो, सङ्घ संस्थाले मात्रै दिएर मात्रै हुँदैन, हरेक व्यक्ति आफूबाटै नै परिवर्तन हुनुपर्छ भन्ने मलाई लाग्छ। मानिसले आफ्नो व्यवहार, आनी बानी र व्यवहारमा परिवर्तन गर्दैन तबसम्म यो के अरे जति सिकाए पनि, जति जनचेतना दिए पनि यो चाहिँ खास बढी उपयुक्त होला जस्तो लाग्दैन। किनभने यो के अरे जबसम्म हामीले साबुन पानीले हात धुँदा जोखिमयुक्त रूपमा चाहिँ साबुन पानीले हात धुनै पर्ने अवस्था भनेको 6वटा रहेको छ। खाना खानु अगाडि र खाना खानु अथवा खाना खानु अगाडि, अनि खाना पकाउनुभन्दा अगाडि र बच्चालाई खुवाउनु अगाडि र पछाडिका पनि 3वटा चरणहरू छन्। एउटा के अरे दिशा, आफूले दिशा गरिसकेपछि धुनुपर्ने, अनि अर्को रहेको छ बच्चाको दिशा धोइसकेपछि, र अर्को रहेको छ कुनै फोहोर चिज छोइसकेपछि। त्यति गरिसकेपछि हामीले राम्रोसँग साबुन पानीले मिची मिची हात धोयो भने कमसेकम केही हदसम्म विभिन्न रोगबाट बच्न र बचाउनको लागि चाहिँ हामीले यो के अरे गर्न सक्छौँ भन्ने कुरा राख्दै सङ्घ संस्था यो अभियानलाई सफल बनाउनको लागि एउटा मात्रै एक व्यक्तिले मात्र नभई सबै सरोकारवालाहरू चाहिँ एकजुट हुनु एकदमै आवश्यक छ। हरेक सङ्घ संस्था अनि के अरे सञ्चार मिडिया सबै खट्नु चाहिँ एकदमै आवश्यकता छ भन्ने कुराहरू राख्दै यो प्रत्यक्ष प्रसारण सुनेर बस्नुहुने सम्पूर्ण रेडियो प्रेमी महानुभावहरूलाई दिँदै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद।
हस्, पक्कै पनि राम्रो सुझाव यहाँले दिनुभएको छ। अहिलेको यो विश्वव्यापी महामारीको समयमा कोरोना सङ्क्रमणबाट आफू नियमित रूपमा साबुन पानीले हात धुनुपर्छ। यो सबैभन्दा सस्तो र उपयुक्त विधि पनि हो। आजको निष्कर्ष पनि यही हो। सँगसँगै यो विश्व हात धुने दिवसको सन्दर्भमा रेडियो धादिङले आयोजना गरेको रेडियो संवादमा सहभागी भएर आफ्ना भनाइहरू राखिदिनु भयो, आफ्ना अनुभवहरू सेयर गरिदिनु भयो। म जिल्ला समन्वय समिति धादिङका उपप्रमुख बिन्दा बरामो नेपाली, त्यस्तै गरी जनस्वास्थ्यविद डाक्टर कृष्णमान शाक्य, नेपाल रेडक्रस सोसाइटी धादिङ शाखाका सभापति नारायण तिमल्सिना, त्यस्तै गरी सामाजिक अभियन्ताहरू PR Sharma, Indraman Shakya, यहाँहरू सबैलाई कार्यक्रमको तर्फबाट धेरै धेरै धन्यवाद भन्दै बिदा माग्ने अनुमति पनि चाहन्छु। यहाँहरूले महत्त्वपूर्ण।